शान्ति सुरक्षामा असर पर्ने त्यस्तो नहोस्।
खाली हुन्छ।
हाम्रो यो पुनित काम छ, त्यो अनुसारको हामी अगाडि बढौँ भन्ने पनि मेरो चाहना छ र त्यो पनि भन्न चाहन्छु। र विभिन्न किसिमका खेलकुदका कार्यक्रमहरू, त्यसै गरी वक्तृत्व कलादेखि लिएर जुन कार्यक्रम छ त्यो चाहिँ सञ्चालन गर्नु नै पर्छ। वास्तवमा त्यसरी अगाडि बढ्यो। र अघि हाम्रो पत्रकार महासङ्घको अध्यक्षज्यूले पनि भन्नुभयो, यहाँको जुन विषय छ अहिलेको त्यो विषय चाहिँ अब यो अहिले निर्वाचन आचार संहिता लागेको कारणले गर्दाखेरि अहिले 21 गतेसम्म चाहिँ केही नगरौँ भन्छ मेरो पनि चाहना थियो। हिजो साथीहरू आउनुभएको थियो, उहाँहरूलाई मैले पनि सम्झाएको छु, तर उहाँले अलिकति मानिरहनु भएको थिएन। तर यहाँ अब प्रमुखजी हुनुहुन्छ, यहाँ सबै राजनीतिक दलका साथीहरू हुन्छ, पत्रकार साथीहरू हुन्छ, सबै मिलेर यसलाई चाहिँ सोलुसन चाहिँ निकाल्नुपर्छ वास्तवमा। यति।
पञ्चायत रजत जयन्ती पञ्चायती व्यवस्थाको 25औं वर्षगाँठ पुगेको अवसरमा पञ्चायत रजत जयन्तीको अवसरमा पारेर महेन्द्रनगरमा दुईवटा कार्यक्रमहरू गरिए। एउटा कार्यक्रम, एउटा निर्माण भनेको त्यो स्मारक हो, अर्को निर्माण भनेको
उहाँको पनि गराउनु सबै गराउनु।
उता पनि बाँकी छ।
यो भीमदत्त नगरपालिका वार्ड नम्बर 18मा रहेको सार्वजनिक पार्क हो।
ए
त्यो सार्वजनिक पार्क र त्यो दुईवटा निर्माणहरू भए। ती निर्माणहरू राम्रा हुन्, असल हुन्, किनभने जुनसुकै जे बहानाले बनाए भए पनि राम्रो भएको छ। सहरका सुन्दरताको लागि सहरमा आवश्यक कुराहरू भएको थिए। राजनीतिक परिवर्तन सँगसँगै 62-63को जनआन्दोलन पछि त्यो अज्ञात समूहले त्यहाँ राखेको राजा महेन्द्रको शालिगलाई तोड्यो। त्यो कसले तोड्यो? कुनै राजनीतिक दलले त्यसको जिम्मेवारी लिएन। 62-63को जनआन्दोलनमा सक्रिय सहभागिता जनाएका हामी सबै हौँ। हामीले त्यो शालिग तोड्नुपर्ने आवश्यकतै ठहराएन। तोडफोडले विकास हुँदैन, त्यसकारण संरचनाहरू तोड्ने होइन। विश्व इतिहासमै छ, सबै ठाउँमा सबै शालिगहरू छन्, त्यसकारण त्यो गर्नु हुँदैन भने त्यो टुटे। टुटेपछि अब गणतन्त्र स्थापना भयो, राजनीतिक घटनाक्रमहरू बदलिँदै गए। त्यसलाई त्यसका नामाकरण गर्ने बेलामा अब अहिले म जो संविधान चोक भनेर नामाकरण गरियो त्यो रहेन। त्यो शालिगको समाहार संरक्षण जो हुनुपर्थ्यो त्यो हुन सकेन। जसरी त्यसलाई त्यो श्रृङ्गार हुनुपर्थ्यो त्यो भएन। आज के भएको छ त भनेर भन्दा केही मान्छेहरू त्यहाँ पुनः फेरि महेन्द्रको शालिग स्थापित हुनुपर्दछ भनेर आन्दोलित छन्। त्यो आन्दोलित हुँदाखेरि हुने अवस्थामा दुईवटा कुराहरू देख्यौँ हामीले। त्यहाँ एउटा के हो त भन्दा भावनात्मक जोडिएको छ, किनभने इतिहास कसैको मारिनु हुँदैन, इतिहासलाई दबाउनु हुँदैन, इतिहासलाई ढाकछेप गर्नु हुँदैन भन्ने भावना एउटा छ।
नगरको एससी साहब त्यहाँ आउनुभयो। त्यो त स्थानीय निर्वाचनमा।
भने अर्को यो चुनावको मुखमा यहाँ यो महेन्द्रकै शालिग स्थापना गरिसक्यो भने त हाम्रो विजय हुन्छ, हामी जितिहाल्छौँ भन्ने छ। अर्कोलाई के लागिरहेको छ भने त्यहाँ शालिग स्थापना भइहाल्यो भनेदेखि त सबै डुबिन्छ भन्ने लागिरहेको छ कि। बडा गजबको छ मनस्थिति। पञ्चायतकालमा यो प्रजातान्त्रिक शक्तिहरूले जस्तो खास गरी नेपाली काङ्ग्रेसले वृक्षारोपण गर्ने काम गर्थ्यो। त्यो हामी वृक्षारोपण गर्ने बेलामा पुलिसले आएर धरपकड गर्नै पर्ने, त्यो उखेल्नै पर्ने, नत्र त्यो के हो भने त्यहीँबाट काङ्ग्रेस दिनुहुन्छ कि भन्ने त्रास तत्कालीन शासकमा। अब अहिले पनि त्यहाँ कुनै शालिग बनिहाल्यो भने सबै गणतन्त्र सिद्धिहाल्छ कि भन्ने त्रास त्यो पञ्चायतको त्यो विरासतमा हामीले पाएको छ अवस्था। त्यस कारण अब यो दौरानमा त्यो एउटा द्वन्द्व भएको छ। शालिग राख्नुपर्ने मान्छेले फागुन 3 गतेको दिनलाई भिडभाड हुने, त्यो भिडभाडमा कहीँ कतै मुठभेड भइहाल्यो, शालिग राख्नु हुँदैन भन्ने पक्ष राख्नुपर्छ भन्ने चाहिँ मुठभेड भयो भने सामान्य मान्छे हो भने हताहत हुने सम्भावना छ। त्यति संवेदनमा राखेको छ, अर्थात् नियत ठिक छैन।
हजुर,
फागुन 3 गते तोक्नुपर्ने नियत ठिक छैन। त्यसका लागि दबाब सिर्जना गर्नु पर्थ्यो होला, दबाब सिर्जना गर्नका लागि जनमत तयार गर्नु पर्थ्यो होला, जनमत राख्नु पर्थ्यो होला।
म यो मिटिङमा छु, पछि कुरा गरौँला है।
यो अहिलेको तपाईँको ऐन, अहिलेको ऐन कानुनले हामी त के अरे कानुनी राज्य मान्ने मान्छे हो नि त, कानुनी राज्य मान्ने समूह हो।
पठाइदिनु बस्नु है, यो मिटिङमा छु, पछि कुरा गरौँला। फेरि यता।
कानुनी राज्यको अवधारणा भनेको के हो त भनेर भन्दा जसलाई जो जिम्मेवारी दिएको छ त्यो जिम्मेवारी निर्वाह गर्नुपर्ने, शालिग बनाउनु पर्ने, शालिग स्थापना गर्नुपर्ने, संरक्षण गर्नुपर्ने काम स्थानीय पालिकाको हो। चौकमा कसको के नामाकरण गर्ने, कसो गर्ने भने स्थानीय पालिकाको हो। त्यो अथोरिटी स्थानीय पालिकालाई छ। हामी स्थानीय पालिकामा जनताको प्रतिनिधि बस्ने भावनाले उहाँहरूलाई कन्भिन्स गरेर यो गर्नुहोस् भन्ने आग्रह गर्ने हो। यदि आग्रह गर्दा मान्दैनन् भने त्यो एजेन्डा बनाएर अर्को पटकको चुनाव 84मा हुने निर्वाचनमा म यहाँ यो काम गर्छु भनेर आफ्नो राजनीतिक घोषणापत्रमा राखेर निर्वाचनमा जाने, जनताको विश्वास जित्ने, त्यो ठाउँमा जाने र आफूले जनता समक्ष गरेका बाचा पुरा गर्नुपर्ने समय हो। त्यसरी जानु पर्थ्यो। तर हठात रूपमा यो गर्नै पर्छ भने मैले एउटा भिडियो देखेँ हिजो। त्यो भिडियो देख्दा अत्यन्त आक्रोशित भएर त्यो सिडी साहबको कहाँ हो घरै जलाइदिन्छु भन्ने अभिव्यक्तिहरू पनि आयो। यो अत्यन्त संवेदनशील अभिव्यक्तिहरू छ। तपाईँहरू सिडी साहब, यो तपाईँहरूलाई भने कुरा मात्रै होइन, ती विगतमा पनि यस किसिमको घटना भए हुन्। त्यस कारण काहीँ कतै कसैलाई दबाबमा पार्ने, त्रासमा पार्ने, गाली गलोच गर्ने छुट कसैलाई हुनु हुँदैन। त्यसमा कानुन त्यस्ता व्यक्तिलाई नियन्त्रण गर्ने, सम्झाइ बुझाइ गरेर हुन्छ भने सम्झाइ बुझाइ गर्ने, होइन भने कसरी हुने हो यस किसिमको गतिविधिहरू, यो अराजक गतिविधिहरू निर्वाचनको मुखमा गरिनु राम्रो हुँदैन। निर्वाचन स्वतन्त्र निष्पक्ष रूपले सबैले आफ्नो मत राख्नु पर्यो, आफ्नो विचार राख्नु पाउनु पर्यो। डराउने, धम्की दिने त्यो परिस्थितिमा निष्पक्ष निर्वाचन कसरी हुन सक्दछ? हुन सक्दछ? त्यसकारणले हामी शान्ति सुव्यवस्था कायम गर्न सक्ने प्रत्याभूति जनतालाई दिनु पर्यो। हामीले पनि संयमित हुनु पर्यो, जथाभावी बोलिदिनु भएन, जथाभावी गरिदिनु भएन। किनभने हामी मतदाताकै रूपमा भए पनि हामीले मतदानमा सहभागी भएन भने निर्वाचन सफल हुँदैन। यो निर्वाचन सफल बनाउने जिम्मेवारी सबैको हो। सबैले आफ्नो जिम्मेवारीबाट जसको जुन जिम्मेवारीमा छ त्यसले त्यो जिम्मेवारी निर्वाह गरेर सफल गर्नुपर्ने हुन्छ। त्यस कारण अर्को विषय यसमा पनि हो। त्यस कारण म यहाँहरू जो पनि उपस्थित हुनुहुन्छ सबै मार्फत के आग्रह गर्न चाहन्छु भने यो मुठभेडको परिस्थितिलाई नल्याउनका लागि आग्रह गरौँ, त्यो भूमिका हामी खेलौँ। हामी निर्वाचनपछि फागुन 21 गतेको निर्वाचनपछि हामी फेरि यसरी बसौँला, कुन ठाउँमा के गर्ने, कसो गर्ने, विकास निर्माणका बारेमा के कस्तो गर्नुपर्छ, कसलाई के आग्रह गर्ने भन्ने सम्बन्धमा छलफल गर्नु। नयाँ निर्वाचित जनप्रतिनिधिहरू पनि त्यति बेला यो बैठकमा छलफलमा उपस्थित हुनुहोला, हामी त्यति बेला गरौँला। तर अहिले फागुन 21 गतेसम्म कसैले पनि द्वन्द्व सिर्जना हुने गरी कुनै काम गरिदिनु हुँदैन। त्यस कारण त्यो कामलाई फागुन 21 गतेसम्मका लागि रोक्नका लागि हामी सबैले प्रयत्न गर्नुपर्ने हुन्छ। म यो पनि आग्रह गरौँ यहाँहरूका बिचमा राजनीतिक दलहरूले पनि आफ्नो पक्षबाट सबै साथीहरूलाई अत्यन्त संयमित भएर निर्वाचनमा पनि जाँदाखेरि एकअर्काप्रति आक्षेप लगाउने होइन, एक अर्काप्रति आरोप प्रत्यारोप गरेर बिल्कुल वैमनस्यता फैलाउने हिसाबले होइन, मित्रवत रूपमा निर्वाचनमा जानुपर्छ। जनतालाई रिझाउने हो, आफ्नो कुराहरू राख्ने हो। यसरी गयो भने हाम्रो लोकतन्त्र सुदृढ हुन्छ, हामी सबैले आफ्नो जिम्मेवारी निर्वाह गरेको अनुभूति हुन्छ, अनि मात्रै हाम्रो समाज बन्दछ। यो समाज इलेक्सन भने त आज छ भोलि नहुन सक्छ, 84मा हुने चुनाव 82मा होला भन्ने कसले अनुमान गरेको थियो? एउटा।
नगरपालिकाले आफ्ना चोकहरू के के राख्ने, पर्यटकीय हिसाबले त्यसलाई आकर्षक बनाउनका लागि कहाँ फाउन्टेन राख्ने, कहाँ शालिग राख्ने, कुन चोकमा के को शालिग राख्ने, के को शालिग राख्दा राम्रो हुन्छ भनेर समग्र नगरको विकासका लागि नगरपालिका भए हुनाले यो सङ्घीय राज्यको कुरा पनि रहेन, प्रदेशको पनि कुरा, मैले बुझेअनुसार यो नगरपालिकाले गर्ने निर्णय हो। नगरपालिकाले आफैले हामी त्यहाँ राजा महेन्द्रको शालिग राख्छौँ, किनकि यो महेन्द्रनगर बजारकै नाम महेन्द्रनगर भएको हुनाले त्यहाँ शालिग राख्छौँ भन्ने निर्णय गर्न सक्छ। त्यो निर्णय सर्वपक्षीय सबै दलहरू बोलाएर सबैलाई राखेर राजा महेन्द्रलाई हामीले विकासवादी नेताको रूपमा भन्छौँ, राजाको रूपमा भन्छौँ। त्यत्तिको विकासवादी राजाको शालिग राख्ने विषय मलाई लाग्छ यो कसैले विमति गर्ला जस्तो लाग्दैन, त्यो सहमतिमै हुन्छ। यसलाई कुनै एउटा समूहले आक्रोशको उसमा एउटा समूहले लय लयमा राखेर त्यत्तिको राजालाई विवादित गर्ने काम गर्नु हुँदैन भन्ने मलाई लाग्छ। जसले पनि यो विषय त परस्पर रूपमा बाजागाजासहित बडा उत्सव बनाएर राखौँला नि, के छ र? नगरपालिकाले निर्णय गर्छ, त्यसपछि उत्सवै बनाएर सारा नगरवासी जम्मा भएर राखौँला। राजा महेन्द्रको शालिग राख्ने कुरा त केही अप्ठ्यारो हुँदैन। त्यसले राजा फर्किहाल्छ भन्ने विषय, शालिगले राजा फर्किँदैन, फर्किने भए राणाहरूका शालिग पनि हामी देखिरहेकै छौँ। राणाहरूका शालिग त काठमाडौँ टुँडिखेलमा राणाकै शालिगको अगाडि नेपाली सेनाले परेड खेल्छ, तर राणा फर्केर आएको छैन। त्यसो भए हुनाले शालिगले केही व्यवस्था फर्कन्छ अथवा फर्किँदैन भन्ने कुराले कसैमा त्यस्तो खालको डर छ भने त्यस्तो लाग्दैन मलाई। तर शालिग राख्ने कुरा एउटा धरोहर, एउटा चाहिँ राष्ट्रका सम्पत्ति हुन्। त्यो राख्ने कुरामा राष्ट्रको सम्पत्ति जगेर्ना नै हुन्छ, एउटा इतिहासको जगेर्ना हुन्छ। त्यसो भए हुनाले शालिग राख्ने कुरामा मलाई लाग्छ यसमा विपत्ति गर्नुपर्ने, विवाद गर्नुपर्ने विषय छैन। तर जो अहिले राख्ने विषय भइरहेछ यो चाहिँ अलिकति नियोजित तरिकाले भइरहेछ भन्ने मलाई लाग्छ। किनकि फागुन 3 गते प्रजातन्त्र दिवस पनि होइन, राजा महेन्द्रको जन्म दिवस पनि होइन, पुस 14 अथवा कति हो होइन, अथवा कुनै त्यस्तो गणतन्त्र दिवस अथवा त्यो खालको त्यस्तो पनि केही लाग्दैन मलाई। के हो त भन्दा त्यो दिन शिवरात्रि हो। शिवरात्रि बजारमा भिडभाड हुन्छ, मान्छेहरू विभिन्न ठाउँबाट, जिल्लाभरिकै मान्छेहरू र जिल्ला बाहिर पनि यहाँ शिवरात्रिको बडा महत्त्व छ।